नेपालमा धार्मिक मुभीहरू एकदम कमै मात्रामा बन्छन्, कसै न कसैले त त्यो क्षेत्रलाई त सम्हालिदिन पऱ्यो नि त होइन।
हजुर।
नेपालमा पनि त रामायण बन्न पऱ्यो, महाभारत बन्न पऱ्यो होइन, नेपालीमा पनि त तपाईँको स्वस्थानी बन्न पऱ्यो। राम्रो चिज भाइरल भयो भने त्यो बहुत राम्रो होइन, नेगेटिभ चिज, गाली गरेको चिज, मुख छाडेको चिज त्यो चाहिँ भाइरल हुनु हुँदैन।
हजुर।
त्यो भाइरल भयो भने उहाँहरूको करियर सकियो। अब कम हुँदै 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 जानुपर्ने हो पहिलादेखि नै, तर अचानक बढिरहेको स्थिति पनि छ, सङ्क्रमण बढाएको छ, त्यही भएर केयरफुल हौँ। र एउटा टेन्टेटिभ डेट मैले अर्को क्यालकुलेट गरिरहेको छु, त्यो मैले मार्गदर्शनबाटै अनाउन्स गर्छु भनेर सोचेको थिएँ होइन।
त्यहाँ गर्दा हुन्छ, केही फरक पर्दैन, मार्गदर्शन पक्कै पनि हेर्नुहुन्छ।
दसैँसम्मको लागि ठिक छैन अझै पनि। कि औँसी र पूर्णिमाको छेउछाउमा यो वर्ष बहुत धेरै घटनाहरू घट्नेवाला छन् भनेर मैले भनेको थिएँ। भोलि बुवाको मुख हेर्ने औँसी हो, आज हेर्नुहोस् नेपालको झन्डामा आगो लाउने काम भइरहेछ भिडियोमा।
हजुर।
कलाकारिताको क्षेत्रमै ढाबा भने होइन कसैले होइन, सम्पूर्ण त्यो क्षेत्रलाई नै केही त्यस्तो केही होइन, यो पर्सनल कुरा हो, पर्सनल म्याटर हो जस्तो लाग्छ मलाई। र यो पर्सनल म्याटर पर्सनल्ली नै सल्भ गर्नुपर्छ जस्तो लाग्छ मलाई। मूल व्यक्तिहरू, हरेक ठाउँका मूल व्यक्तिहरूले दुःख पाइरहेको स्थिति छ होइन। यो फ्लक्चुएसनै हो यो वर्ष होइन, कसैले कसैलाई केही गर्न चाहिँ सक्दैन होइन, तर फ्लक्चुएसन चाहिँ भइरहेको छ।
हजुर।
यो वर्ष चाहिँ चन्द्रमा पावरमा छ। चन्द्रमा पावरमा भएपछि त्यो पावरलेस हुँदाखेरि पनि, त्यो पावरफुल हुँदाखेरि पनि के भइदिन्छ भन्दाखेरि मान्छेमा अलिक धेरै उत्तेजना, मान्छेमा धेरै चञ्चलता डेभलप हुन्छ, जसले गर्दाखेरि मान्छेले के भन्छ, के बोल्छ, के गर्छ।
तपाईँको चाहिँ के छ त आफ्नै भविष्यवाणी कहिले हुँदैछ बे? कहिले गर्दा राम्रो होला तपाईँको चाहिँ?
मेरो अझै 3-4 वर्ष यो खालको प्रब्लमहरू मान्छेमा, अनि यो बढ्यो भने के हुने हो, श्रीमान श्रीमतीमा झगडा हुने हो होइन, बच्चा प्यारेन्ट्सको अन्डरस्ट्यान्डिङ बिग्रिने हो, मान्छेहरूलाई स्ट्रेस बढी छ, मान्छेहरूलाई चाहिँ डिप्रेसन बढी छ, सुसाइडको रेसियो बढिरहेछ कन्ट्रीमा। उनीहरूले चाहिँ 7 टाइम्स सुसाइड एटेम्प्ट गरेछन्, 7 टाइम्स 17-18 वर्षको। राजीनामा दिने पनि कुरा गरिरहेछन् त्यहाँ होइन। कसैले भ्याक्सिन बनाएको छ भने त्यो भ्याक्सिनलाई सपोर्ट पनि गरिरहेको छैन, डब्लुएचओले सिधै इग्नोर गरिदिरहेछ। रुगा खोकी पनि लागेको छैन, ज्वरो पनि आएको छैन, तर कोरोना भाइरस लागेको छ अरे। भ्याक्सिन अब त्यो थाहा छैन त्यो प्रभावकारी कतिको हुन्छ भन्ने कुरा, किनकि यहाँनिर ठुलो यो हरेक चिजमा पोलिटिक्स हुँदो रहेछ कि, अनि त्यो पोलिटिक्स भयो भने प्रेडिक्सन फेल खान्छ कि।
थाहा भए अनुसार चाहिँ हजुरको प्रिडिक्सन के भन्छ, त्यो केस कहाँसम्म जाला पूजा र हाम्रो प्रकाश सुवेदीको?
औँसी र पूर्णिमामा यो वर्ष मात्रै, अर्को वर्षदेखि जे गरे पनि हुन्छ, औँसी र पूर्णिमामा माछा मासु नखाइदिए हुन्छ। उहाँहरूले यसको भिडियो बनाइदिनुहोस् भन्नुहुन्छ, म त्यसको भिडियो बनाइदिन्छु।
हजुर,
मेरो च्यानललाई कुनै त्यस्तो ट्रेन्डिङमा ल्याउनु पर्ने अथवा भाइरलमा लग्नुपर्ने जरुरी पनि छैन र हामी त्यो गर्न नि गर्दैनौँ।
र हजुरको यो फिल्मी करियर चाहिँ के हुन्छ त? नमस्कार दर्शकबिन, स्वागत छ इन्टो नेपालमा। इन्टो नेपालको साथमा छु म अनिता र आज पनि म मेरो गेस्टको साथमा उपस्थित भइसकेको छु। आजको यस विशेष एपिसोडमा चाहिँ हामी कुराकानी गर्नेछौँ नेपालमा कोरोनाको कहर, विश्वभरि नै कोरोनाको कहर चलिरहेको छ र यो कतिसम्म लम्बिन्छ, के हुनेछ यसको असर र अहिले यो मौसमको पनि अलिकति प्रब्लम देखिरहेको छ। पक्कै पनि आज हामी के को विषयमा कुरा गर्छौँ भनेर चाहिँ तपाईँले बुझिसक्नु भएको छ र अलिकति कलाकारिता पनि लिएर विशेष कुराकानी गर्नेछौँ। अलिकति के हुँदैछ वातावरण होइन, कस्तो छ माहौल, त्यसको विषयमा पनि हामी कुराकानी गर्नेछौँ। त्यसको लागि चाहिँ आज मेरो गेस्ट हुनुहुन्छ युवा ज्योतिष हरि हर अधिकारीज्यू। स्वागत छ हजुरलाई।
नमस्कार, thank you.
ठिक छ नि, हामी सबै कुरा गर्छौँ होइन?
हजुर,
ओके, फर्स्ट अफ अल मैले जान्न चाहेँ होइन, अब लकडाउन भएको थियो, लकडाउन चाहिँ कसरी बिताउनु भयो?
नर्मल्ली नै बिताएँ होइन, घरमा थिएँ लकडाउन को बेलामा, आफ्नो केही कामहरू गरेँ। अनलाइन सर्भिसहरू हाम्रो अभाइलेबल थियो त्यति बेला, त्यही भएर मान्छेहरूलाई चाहिँ अनलाइन सर्भिसहरू हामीले प्रोभाइड गऱ्यौँ। र एउटा युट्युब च्यानल छ मेरो, टेलिभिजनको सो थियो पहिला, त्यही नामको च्यानल छ, त्यही च्यानलमा केही भिडियोजहरू राख्ने काम गरिरहेको थिएँ।
हजुर।
त्यही नै भयो मेरो नर्मल एकदम क्याजुअल।
ओके, जान्न चाहेको क्वेसन चाहिँ अब हामीले पनि एकदम फलो गरेर आउँछ मार्गदर्शन होइन, अब टिभीमा पनि आउने गर्थ्यो पहिला, अहिले चाहिँ किन आउन छोड्यो त टिभीमा?
हजुर,
के मनमुटाव भएको हो?
टेलिभिजन होइन, मैले टेलिभिजनमा लामो समयसम्म काम गरेँ, कान्तिपुरमा काम गरेँ, अरू धेरै टेलिभिजनहरूमा काम गरेँ, इन्डियाको टेलिभिजनमा काम गरेँ।
हजुर।
बिचमा मेरो ठ्याक्कै टेलिभिजनको प्लानिङ हुन लाग्थ्यो र प्रिपरेसनमा थियौँ हामी, एस्ट्रोलोजीको एउटा ग्रान्ड सो डिजाइन गरिरहेको थियौँ। लकडाउन भइसकेपछि हामीले सो रन गर्नु पाएनौँ र अब फेरि बिस्तारै कन्टिन्यू गर्छौँ पनि।
हजुर। ओके, ठाउँ ठाउँमा गएर के गर्ने, वर्कसपहरू गर्ने कि भन्दै हुनुहुन्छ साँच्चै यो विशेष रूपमा बताइदिनुहोस्, के गर्न लानु भएको थियो तपाईँहरू?
नै, एउटा प्रोग्राम नै सेट गरिरहेको थियौँ हामीले, एस्ट्रोलोजीको प्रोग्राम नै सेट गरिरहेको थियौँ, टिभी सो, जसमा चाहिँ पब्लिकले पहिला टेलिफोनबाट मात्रै पार्टिसिपेट गर्न सक्थ्यो नि त लाइभमा।
हजुर।
अहिले चाहिँ हामीले भर्चुअल्ली एकदमै धेरै तरिकाले मान्छेहरूको पार्टिसिपेट गर्न सक्ने, पब्लिक नै सेटमा आउन सक्ने, मासमा पब्लिक बसेर सोध्न मिल्ने खालको एउटा ग्रान्ड एस्ट्रोलोजी सो डिजाइन गरिरहेको थियौँ होइन।
अच्छा।
त्यो अब प्रोसेसमै छ।
त्यो त लकडाउनले गर्दाखेरि सबै हाम्रो सेट हुन पाएन, किनकि त्यसको लागि छुट्टै हाम्रो स्टुडियो चाहिन्छ, छुट्टै खालको डिपार्टमेन्टहरू चाहिन्छ।
प्रोसेसमै छ पक्कै पनि। हजुर।
टिभीको एउटा स्टुडियोमा गर्न सकिँदैन त्यो होइन, छुट्टै हामीले स्टुडियो क्रिएट नै गर्नुपर्छ, म्यान पावर चाहिन्छ। अब यस्तो स्थितिमा पोसिबल छैन अहिले।
गाह्रै छ होइन। अब पक्कै पनि अब लकडाउनपछि हामी पक्कै पनि यो काम पनि हेर्न पाऊँ हजुरबाट होइन।
हजुर,
अनि चिना हेर्ने कामहरू चाहिँ कसरी गर्दै हुन्छ? अहिले त सबै लगभग बन्दै छ।
अनलाइन फोनको माध्यमबाट सोसियल जति पनि चिजहरू छन्, भाइबर होला, स्काइप होला होइन, जुम होला होइन, यी चिजहरूको माध्यमबाट पनि काम अगाडि बढिरहेछ हाम्रो भर्चुअल्ली।
ओके, पक्कै पनि अब यो के छ भने लकडाउनले गरेर अब लकडाउन त अलिकति खुकुलो भयो भने अहिले फेरि टाइट हुन थालिसकेको छ होइन। सबैको काम चाहिँ अलिकति उथुलपुथुल नै भएको छ होइन। अब हाम्रो पनि काम हेर्दाखेरि पनि अलिकति गाह्रै छ काम गर्ने स्थिति चाहिँ। तपाईँलाई चाहिँ कतिको असर पार्यो होइन? अब आर्थिक रूपमा हुन्छ कि होइन, अब यो चिना हेर्ने रूपमा हुन्छ कि, कतिको चाहिँ असर पारेको छ यो कोरोनाको कारणले गर्दाखेरि?
एउटा असर त परिहाल्छ, सबैलाई असर पर्दाखेरि हामीलाई असर पर्छ। मलाई पनि मेरो अफिस नगएको 6 महिना भइसक्यो होइन। 6 महिनासम्म हामीले अफिसको सबै चिजहरू पे गर्नुपर्छ होइन, तर हामी अफिस चलाउन पाएको छैनौँ होइन।
हजुर।
हामी भर्चुअली फोनबाट मात्रै काम गरिरहेछौँ। फोनबाट मात्रै मान्छेहरूलाई काउन्सिलिङ गर्दाखेरि कति कुराहरू चाहिँ भेटेर काउन्सिलिङ गर्दाखेरिको जस्तो हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले त दशैँसम्म भेट्ने प्लानै छैन मान्छेहरूलाई अझै पनि। त्यस कारणले गर्दाखेरि अप्ठ्यारो त भइरहेछ काममा, तर पनि जति सकिन्छ टेक्नोलोजीलाई युज गरेर हामीले कामलाई अगाडि बढाइ पनि रहेछौँ। तर सबै चिज टेक्नोलोजीमै निर्भर पनि हुँदैन, फेरि कति चिजहरू भेटेरै मान्छेलाई काउन्सिलिङ गर्नुपर्ने हुन्छ।
हजुर। हजुर।
त्यही भएर अप्ठ्यारो भइरहेछ सबैजना ज्योतिषीको क्षेत्रलाई नै, मलाई नै, अब अरू क्षेत्रका मान्छेहरूलाई पनि अप्ठ्यारो भइरहेको स्थिति छ। यो बेलामा संयमित भएर आफ्नो तरिकाले कुन कुन तरिकाले सकिन्छ त्यो तरिकाले सबैले काम गरिरहेछन्।
ओके, अब पक्कै पनि यो लकडाउनभरि पनि थुप्रै चिनाहरू हेर्नुभयो होला मानिसहरूसँग कन्ट्याक्टमा होइन, अब अलिकति दिनुभयो होला हजुरले पनि एडभाइसहरू होइन। के प्रब्लम चाहिँ बेसी देख्नुभयो त्यो लकडाउनभरि चाहिँ?
मान्छेहरूलाई स्ट्रेस बढी छ, मान्छेहरूलाई चाहिँ डिप्रेसन बढी छ, सुसाइडको रेसियो बढिरहेछ कन्ट्रीमा, इनसाइड कन्ट्री आउटसाइड कन्ट्रीमा। त्यस कारणले गर्दाखेरि मान्छेहरूलाई चाहिँ अहिले भनेको इभन 10-11 वर्षको बच्चाले सुसाइड अटेम्प्ट गर्छ। युएसमा अस्ति भर्खर मैले एकजना मान्छेको चिना हेरेको, छोरा गर्लफ्रेन्ड बोय, नाम त खुलाउन चाहन्न तर कथा त भन्न मिल्छ नि त होइन, घटना भन्न मिल्छ।
मिल्दैन। मिल्छ हजुर।
घटना के रहेछ भन्दाखेरि बोय फ्रेन्ड र गर्लफ्रेन्ड 19-20 वर्षको, उनीहरूले चाहिँ 7 टाइम्स सुसाइड एटेम्प्ट गरेछन्, 7 टाइम्स 17-18 वर्षको। इभन घरबाटै गन ल्याएर हान्न खोज्ने होइन, त्यहाँ त लिगल छ, कसैको गन ल्याएर हान्न खोज्ने, ओभरडोज औषधि खाइदिने, बिल्डिङबाट जम्प गर्न खोज्ने, यो खालको 7-8 टाइम्स सुसाइड एटेम्प्ट भएको छ होइन एउटै मान्छेबाट इन्टरनेसनली विदेशमा पनि। र नेपालमा पनि कति सुसाइड त कोरोना ठिक भएर घर गएको मान्छे पनि सुसाइड गरेको हामीले देखिरहेछौँ। यो खालको चिज चाहिँ यो टाइममा बढिरहेछ। किन बढिरहेछ भन्दाखेरि एउटा कुरा मान्छेले सोच्ने टाइम पायो, घरमा बस्ने टाइम पायो, सोच्ने टाइम पायो। जब मान्छेले सोच्ने टाइम पाउँछ तब मान्छेले सकारात्मक पनि सोच्न सक्छ, नकारात्मक पनि सोच्न सक्छ। सकारात्मक सोच्यो भने त ठिकै छ, तर नकारात्मक सोच्यो भने त्यसको चाहिँ लेभल जहाँसम्म पनि जान सक्छ। त्यसले डिप्रेसन, स्ट्रेस हरेक चिज क्रिएट गर्न सक्छ। र डिपेन्डेन्ट टेक्नोलोजीमा डिपेन्ड हुँदाखेरि पनि यो कुराहरू बढ्ने हो। जस्तै कि बिहानदेखि बेलुकासम्म टेक्नोलोजीमै डिपेन्डेन्ट छौँ हामी, र टेक्नोलोजीमा डिपेन्डेन्ट हुँदाखेरि चाहिँ के भइदिन्छ भन्दाखेरि टेक्नोलोजीले यति धेरै इजी बनाइदिएको छ हाम्रो चिजलाई। जस्तै कि तपाईँलाई आजको डेटमा होइन कुनै रिसर्च गर्नु पऱ्यो भने मैले गुगलमा रिसर्च गरेको थिएँ भन्ने हुन्छ। गुगलमा रिसर्च भन्ने हुन्छ र हुँदैन नि होइन। तर मान्छेहरूले के भन्न थालेका छन् आजभोलि भन्दा मैले गुगलमा रिसर्च गरेको। रिसर्च भने त लिटरल्ली गएर बुक पल्टाएर हेरेर राइटरलाई भेटेर तपाईँले किताबमा किन यस्तो लेख्नुभयो भनेर सोधेर गरिने चिज हो नि त होइन।
हजुर।
हो, यहाँ त गुगलमा रिसर्च गर्ने बानी भयो होइन। तपाईँलाई चाहिँ खानेकुराहरू केही खानु मन लाग्छ भने तपाईँले एउटा कल गर्नुहोस्, यहाँ ठ्याक्क आउँछ। पहिला पहिला तपाईँले चिठी पठाउनुहुन्थ्यो, तपाईँले चिठी आउन 4 दिन लाग्थ्यो, त्यसपछि तपाईँले रिप्लाई तपाईँलाई जान फेरि अर्को 4 दिन लाग्थ्यो। तपाईँले कसैलाई म्यासेज गर्नुभएको थियो भने रिप्लाई आउन तपाईँलाई 10 दिन लाग्थ्यो। आज तपाईँले मलाई अघि फोन गर्नुभयो, मैले 1 घन्टापछि कल गरेको भए पनि यहाँ झगडा पर्थ्यो नि होइन।
हजुर।
हो, यो खालको स्ट्रेस मान्छेमा चाहिँ धैर्यता घट्दै गयो होइन, स्ट्रेस बढ्दै गयो होइन। त्यसो कारणले गर्दाखेरि यो खालको प्रब्लमहरू मान्छेमा, अनि यो बढ्यो भने के हुने हो, श्रीमान श्रीमतीमा झगडा हुने हो होइन, बच्चा प्यारेन्ट्सको अन्डरस्ट्यान्डिङ बिग्रिने हो, सेल्फ मान्छे चाहिँ सेल्फ डिप्रेसनमा जाने भयो होइन। यो सब कुराहरूले चाहिँ मान्छेलाई प्रब्लम दिइरहेछ र यस्तै खालको प्रब्लमहरू अहिले बढिरहेछ हरेक पब्लिकको घर घरभित्र।
हजुर। ओके, अब विशेष त अब यो कोरोनाको बारेमा पनि कुरा गर्नु होइन, अब यो नेपालमा चाहिँ कन्डिसन अलिकति लगभग ठिक भइसकेको थियो, अहिले फेरि वात्तै बढेको छ। हजुरले अब मार्गदर्शनमा त भनिसक्नुहुन्छ, हाम्रो दर्शकहरूलाई पनि एकचोटि बताइदिनुहोस् न किन यसरी बढ्दैछ?
यस्तो हो, जस्तो कि एउटा प्रेडिक्ट मैले गरेको थिएँ, त्यो एउटा डेट मैले तोकेको थिएँ, त्यो डेट पछाडि रिड्युस हुन्छ भनेर भनेको थिएँ। र मैले त्यहाँ के पनि भनेको थिएँ भन्दाखेरि यदि यो नेचुरल हो भने रिड्युस हुन्छ र यदि यो नियोजित हो भने, नियोजित प्लान हो, तपाईँ र मैले मिलेर बनाएको छौँ भने त भोलि जे पनि गर्न सक्छौँ नि होइन।
रिड्युस हुँदैन।
कसैको गेम छ ठुलो, यहाँ फन्डिङको कुरा छ, ठुलो इस्यु छ, WHOदेखि लिएर हरेक कुराको यहाँ केसेसहरू आइरहेछ एकदम धेरै। अहिले राजीनामा दिने पनि कुरा गरिरहेछन् त्यहाँ होइन। कसैले भ्याक्सिन बनाएको छ भने त्यो भ्याक्सिनलाई सपोर्ट पनि गरिरहेको छैन, WHOले सिधै इग्नोर गरिदिरहेछ। अथवा विभिन्न खालका कुराहरू भइरहेछन् इन्टरनेसनल्ली, बिल गेट्सदेखि लिएर। त्यही भएर यदि यो नियोजित हो भने, प्रि प्लान्ड हो भने हाम्रो प्रेडिक्सनले काम गर्दैन होइन।
गर्दैन।
तर यदि यो नेचुरल हो भने प्रेडिक्सनले काम गर्छ।
हजुर।
जस्तै कि त्यो डेट पछाडि स्वान्टै रिड्युस भयो, क्वारेन्टिनहरू खाली भएका नै हुन् होइन, अनि मान्छेहरू ठिक भएको पनि हो। तर अचानक फेरि त्यसको 20-25 दिन पछाडि अनि त्यो सबै कम भएर न गभर्मेन्टले तपाईँको लकडाउन ओपन गरे हो होइन, जोड बिजोडलाई पनि ओपन गरिदिया हो, इभन पब्लिक भेहिकल्सलाई पनि चल्न अलाउड गरिदिया हो होइन।
हजुर।
तर त्यो गर्ने बित्तिकै एक नम्बर त अब हाम्रो केयरलेसनेस हो, केयरलेसनेसले गर्दाखेरि बढिरह हो। बढेर पनि चाहिँ जस्तो कि आज तपाईँको 900 1000 जनामा सङ्क्रमण देखे पनि मृत्युदर चाहिँ 5 जना 6 जनाको मात्रै भइरहेछ होइन, 5 जना 6 जनाको मात्रै भइरहेछ।
थोरै थोरै। हजुर।
भन्नुको अर्थ यो रोग त 600 जनालाई लागेको छ नि त, 600 जनालाई लाग्दाखेरि आधा त मर्नुपर्ने हो नि त, 300 त मर्नुपर्ने हो अथवा 200 त मृत्यु हुनुपर्ने हो। तर किन 500 जनाको मात्रै मृत्यु भयो? किन भन्दाखेरि यो रोगले पहिला जसरी इटलीमा अट्याक गरेर लाग्ने बित्तिकै एकदमै मान्छेलाई गाह्रो बनाइहाल्ने त्यो जुन यसको प्रवृत्ति थियो, यसको प्रवृत्ति त कम भएको छ। यसलाई त मान्छेले चाहिँ कतिलाई लागेर पनि ठिक भइसक्यो होला, थाहा नै छैन होला होइन।
ठिक भइसकेको छ। हजुर।
अब रुगा खोकी पनि लागेको छैन, ज्वरो पनि आएको छैन, तर कोरोना भाइरस लागेको छ अरे। अस्ति भर्खर एउटा मैले केस थाहा पाएको, केही पनि छैन अरे सिम्टम्स, तर सिम्टम्सलेस छ अनि भाइरस लागेको छ। त्यस्तो भाइरस लागिरहेको हुनसक्छ हामीलाई। त्यही भएर यसले मान्छे मार्न सक्ने क्षमता चाहिँ कम छ। अब ती अलरेडी पहिला कुनै रोग भएको मान्छेहरू, बडीमा केही भएको मान्छेहरू मृत्यु भइरहेछ होइन, र केयरलेस गरेको मान्छेहरूलाई, नत्र भने लागेर ठिक भइरहेछ भन्नुको अर्थ त यसको पावर त घट्या हो नि त, रोगले मार्न सक्ने पावर त घट्या हो। त्यस कारणले गर्दाखेरि त्यो प्रेडिक्सन एक प्रकारले ठिक हो। सङ्क्रमण बढ्नु घट्नुसँग यो प्रेडिक्सनको कुनै पनि कुरा छैन।
अनि अब एकर्डिङ टु your prediction होइन, नेपालबाट चाहिँ यो कोरोना कहिले हटेला?
यो त हट्ने त सम्भावना त अब जिरो जिरो देखिरहेछौँ हामीले होइन। यो त अझ 5-6 वर्ष त होइन, यसले त तपाईँको मान्छेमा त रहिरहन्छ नि यो। जस्तै कि स्वाइन फ्लू छ नि अझै पनि होइन, गाउँमा कतै छ नि स्वाइन फ्लू।
हजुर।
रोग कम्प्लिटली यो मर्दै मर्दैन, यो कम कहिले हुने भन्ने हो। कम हुने भन्ने डेट मैले भनिसकेको छु, त्यो डेटबाट कम हुँदै हुँदै गइरहेको पनि हो। अनि यो रोगको स्ट्रेन्थ कम पनि भइरहेको हो होइन। त्यसो कारणले गर्दाखेरि अब हामीले पनि यो चिजहरूलाई बुझेर अध्ययन गरेर अगाडि बढ्नुपर्छ। प्लस अब भ्याक्सिन पनि आइरहेछ क्यारे होइन, अब त बिस्तारै कम हुन्छ होला।
कतिको प्रभावकारी होला त?
भ्याक्सिन अब त्यो थाहा छैन त्यो प्रभावकारी कतिको हुन्छ भन्ने कुरा, किनकि यहाँनिर ठुलो यो हरेक चिजमा पोलिटिक्स हुँदो रहेछ कि, अनि त्यो पोलिटिक्स भयो भने प्रेडिक्सन फेल खान्छ कि होइन। जहाँ पोलिटिक्स हुन्छ त्यहाँ प्रेडिक्सन फेल खान्छ। त्यसो कारणले गर्दाखेरि अब पोलिटिकल्ली अब के के छ त्यहाँ, अब भ्याक्सिन पनि कस्तो हो के हो होइन, ती कुराहरू छन्। र मलाई जहाँसम्म लाग्छ अब कम हुँदै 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 जानुपर्ने हो पहिलादेखि नै, तर अचानक बढिरहेको स्थिति पनि छ, सङ्क्रमण बढाएको छ। त्यही भएर केयरफुल हौँ। र एउटा टेन्टेटिभ डेट मैले अर्को क्यालकुलेट गरिरहेको छु, त्यो मैले मार्गदर्शनबाटै अनाउन्स गर्छु भनेर सोचेको थिएँ होइन।
यहाँ गर्दा हुन्छ, केही फरक पर्दैन, मार्गदर्शन पक्कै पनि हेर्नुहुन्छ।
दसैँसम्मको लागि ठिक छैन अझै पनि, दसैँसम्मको लागि अझै पनि ठिक छैन।
अझै ठिक छैन। अब यो कोरोनाले गर्दाखेरि चाहिँ नेपालको आर्थिक स्थिति हेरौँ होइन, हाम्रो कलाकारिता क्षेत्र हेरौँ, सबै एकदम डुबी नै सकेको भनौँ न। अहिले यो जसरी पानीले गर्दा सबै ठाउँ डुबिरहेको छ होइन, त्यसरी डुबेको छ। यो उकास्नलाई चाहिँ कति टाइम लाग्ला?
यस्तो हुन्छ अब त्यो लाग्छ यो दसैँसम्म माहौल खराब छ हेर्नुहोस् होइन, दसैँसम्मको टाइम खराब छ।
दसैँ पछाडि चाहिँ नर्मल हुन सक्छ।
दसैँ पछाडि बिस्तारै होइन सबैजनाले आफ्नो क्षेत्रमा मेहनत गर्दै गए, काम गर्दै गए, मिलाउँदै गए कुराहरू भन्ने हुन्छ। अब यो कोरोना भाइरसले मात्रै गर्दाखेरि यो कलाकारिताको क्षेत्रमा प्रब्लम आएको, बिजनेसको क्षेत्रमा प्रब्लम आएको, सेलिब्रिटिजहरूको स्क्यान्डल स्केमीहरू बढेको होइन। अब जस्तै कि औँसी र पूर्णिमाको छेउछाउमा यो वर्ष बहुत धेरै घटनाहरू घट्नेवाला छन् भनेर मैले भनेको थिएँ। भोलि बुवाको मुख हेर्ने औँसी हो, आज हेर्नुहोस् नेपालको झन्डामा आगो लाउने काम भइरहेछ भिडियोमा होइन, उत्रिङ्खल होइन, ती चिजहरू मान्छेहरूले गरिरहेछन् होइन।
हजुर।
त्यही भएर यो वर्षलाई तपाईँले मजाले हेर्नुहोस्, जति पनि विवाद भएको छन् यो वर्षमा, जति पनि समस्याहरू छन्, जति पनि कलाकारितामा विवाद भएको छन्, यो भएको छन्, ऊ भएको छन्, त्यो सब औँसी कि पूर्णिमाको एक दुई दिन अगाडि एक दुई दिन पछाडि मात्रै भएको छन्। किन भन्दाखेरि यो वर्ष चाहिँ चन्द्रमा पावरमा छ। चन्द्रमा पावरमा भएपछि त्यो पावरलेस हुँदाखेरि पनि, त्यो पावरफुल हुँदाखेरि पनि के भइदिन्छ भन्दाखेरि मान्छेमा अलिक धेरै उत्तेजना, मान्छेमा धेरै चञ्चलता डेभलप हुन्छ, जसले गर्दाखेरि मान्छेले के भन्छ, के बोल्छ, के गर्छ होइन, यी खालका दुर्घटनाहरू हुन्छन्।
हजुर, किनभने अब मैले सर्वप्रथम इन्ट्रोमा पनि भनिसकेको थिएँ, अलिकति कलाकारिताको विषयलाई लिएर पनि हामी बोल्नेछौँ। कलाकारितामा चाहिँ अलिक कन्ट्रोभर्सी पनि आइरहेको छ, मुद्दा मामिलाको कुरा पनि चलिरहेको छ होइन। प्रकाश सुवेदी सरलाई चाहिँ कतिको फलो गरेर चाहिँ कतिको हेर्नु भएको छ उहाँको चाहिँ चिन्नु भनौँ कि अब फलो गर्नुभएको?
होइन, मैले उहाँको पर्सनल्ली त्यस्तो केही कुण्डली सुण्डली हेर्ने मौका पाएको छैन र उहाँको त्यो भइरहेको घटनाहरू के के भइरहेछ त्यो म त्यो बारेमा अवगत नै छु, मलाई थाहा नै छ के भइरहेछ भन्ने कुरा।
हजुर हजुर, थाहा भए अनुसार चाहिँ हजुरको प्रिडिक्सन के भन्छ, त्यो केस कहाँसम्म जाला पूजा र हाम्रो प्रकाश सुवेदीको?
यो एस्ट्रोलोजीले प्रेडिक्सन गर्ने कुरै होइन होइन। अनि अर्को कुरा राष्ट्रिय घटना होइन यो भन्छु म, मलाई राष्ट्रिय घटना मान्दिनँ। यो एउटा नेपाल समाचार के अरे तपाईँको नेपाल टेलिभिजनमा समाचार आएको छ यो विषयमा, रेडियो नेपालमा समाचार आएको छ?
छैन छैन।
छैन नि होइन।
हजुर
नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ 8 बजेको समाचारमा आएको छ यो, छैन नि होइन। एउटा प्रोग्राम हो, एउटा कलाकार हुनुहुन्छ, कलाकारको सङ्घ संस्था छ, उहाँको एउटा प्रोग्राम छ।
हजुर हजुर
कोहीको अरू अरू उहाँ जस्तै अरू पनि हुन्छन् होला थुप्रै कलाकार, उहाँ जस्तै त्यो प्रोग्राम गर्ने व्यक्तिहरू थुप्रै हुन्छन् होला होइन।
हजुर
यो एकदमै सानो फ्यामिली इस्यु जस्तो होइन, पर्सनल इस्यु जस्तो हो होइन।
हजुर।
सम्पूर्ण कलाकारिताको क्षेत्रमै ढाबा भने होइन कसैले होइन, सम्पूर्ण त्यो क्षेत्रलाई नै केही त्यस्तो केही होइन, यो पर्सनल कुरा हो, पर्सनल म्याटर हो जस्तो लाग्छ मलाई। र यो पर्सनल म्याटर पर्सनल्ली नै सल्भ गर्नुपर्छ जस्तो लाग्छ मलाई र यो राष्ट्रिय इस्यु होइन जस्तो लाग्छ मलाई होइन।
ओके, राष्ट्रिय इस्यु भनिहाल्नुभयो हजुरले होइन, राष्ट्रिय इस्युकै बारेमा अलिकति कुरा गरौँ। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीजीलाई चाहिँ उहाँको पदबाट चाहिँ खुस्काउन धेरै यहाँ राजनीति भइरहेको छ, के देख्नुभएको छ राजनीति खेलमा चाहिँ?
पोलिटिकली हेर्नु पर्दाखेरि यो फ्लक्चुएसन यो वर्ष हुन्छ भन्ने थाहा थियो हामीलाई, हामीले भने पनि थियौँ। देशको मूल व्यक्तिलाई हानि गर्छ, असर गर्छ भने पनि थियौँ। मूल व्यक्तिहरू हरेक ठाउँका मूल व्यक्तिहरूले दुःख पाइरहेको स्थिति छ होइन। यो फ्लक्चुएसनै हो यो वर्ष होइन। कसैले कसैलाई केही गर्न चाहिँ सक्दैन होइन, तर फ्लक्चुएसन चाहिँ भइरहेको छ।
हजुर।
यो इयर फ्लक्चुएट भइ नै रहेको छ।
अरू के कुरामा फ्लक्चुएट हुनसक्छ त? हामीले देख्छौँ राजनीतिमा भयो, कलाकारिता।
कुनै क्षेत्रमा, राजनीतिमा भयो, कलाकारितामा भयो, कृषिमा फ्लक्चुएसन भयो होइन, स्पोर्ट्समा फ्लक्चुएसन भएको छैन भने होला होइन।
हजुर। राम्रो चाहिँ केमा देख्नु भएको छ तपाईँले यो वर्ष चाहिँ?
फ्लक्चुएसन छ हरेक क्षेत्रमा, हरेक क्षेत्रमा। ज्योतिषी शास्त्रमा फ्लक्चुएसन भयो, कति ज्योतिषीहरू उहाँ त्यहाँ हुनुहुन्छ होइन, फ्लक्चुएसन छ।
जेलमा पर्नुभयो। हजुर।
त्यही भएर यो वर्ष संयमित भएर केयरफुल भएर बसौँ, हरेक चिज औँसी पूर्णिमामा माछा मासु नखाउँ, भेजिटेरियन हौँ, बुध बोल्दाखेरि ध्यान दिउँ भनेर त मैले पहिल्यै भनेको छु होइन, भनेको छु।
ओके।
अब त्यो भन्दा भन्दै पनि निस्किहाल्छ भित्रबाट, मान्छे मान्छे हो है, निस्किहाल्छ, बोलिहालिन्छ।
हजुर।
त्यही भएर अबको दिनमा चाहिँ जति पनि व्यक्तिहरू छन्, औँसी र पूर्णिमामा यो वर्ष मात्रै, अर्को वर्षदेखि जे गरे पनि हुन्छ, औँसी र पूर्णिमामा माछा मासु नखाइदिए हुन्छ।
पक्कै पनि हामी पनि खाँदैनौँ है अबदेखि।
प्लिज।
ओके, अब कुराकानी गरौँ हामी यो मार्गदर्शनकै बारेमा होइन। हजुरले अब टिभीमा पनि चलाउनु भएको थियो, अहिले चाहिँ आफ्नो युट्युब च्यानल पनि छ मार्गदर्शन भनेर नै, कतिको प्रभावकारी भइरहेको छ यो युट्युब च्यानलबाट चाहिँ टिभीभन्दा?
मेरो आफ्नै एउटा सर्कल छ सानो, मलाई फलो गर्ने एउटा सानो सर्कल छ, फ्यामिली जस्तो, त्यहीँ समक्ष पुग्छ यो। उहाँहरूले हेर्नुहुन्छ, खुसी हुनुहुन्छ, उहाँहरूले यसको भिडियो बनाइदिनुहोस् भन्नुहुन्छ, म त्यसको भिडियो बनाइदिन्छु।
हजुर, पक्कै पनि।
मेरो च्यानललाई कुनै त्यस्तो ट्रेन्डिङमा ल्याउनु पर्ने अथवा भाइरलमा लग्नुपर्ने जरुरी पनि छैन र हामी त्यो गर्न नि गर्दैनौँ। चाहिने नचाहिने टपिकमा हामी बोल्न नि बोल्दैनौँ।
हजुर हजुर।
त्यो सर्कललाई मिट हुने कुरा मात्रै गर्छौँ हामी, त्यो बाउन्ड्रीभन्दा बाहिर जाँदैनौँ। कहिलेकाहीँ समसामयिक विषयमा मैले बोलिरहेको हुन्छु मार्गदर्शनबाट, किनकि मार्गदर्शन चाहिँ सबैलाई मार्ग देखाउने हो नि त, अनि कोहीले मार्ग बिर्सिँदैछ भने त्यसलाई देखाउने हो, राइट मार्ग गाइड गर्ने हो। त्यो एउटा ज्योतिष शास्त्रको सहयोगबाट पनि गर्न सकिन्छ भने नर्मली एज अ एक्सपिरियन्सको हिसाबले मैले पनि मार्गदर्शन गर्न सक्छु होला। किन भन्दाखेरि 50,000जना मान्छेको चिना हेर्दाखेरि 50,000जना मान्छेको लाइफ त मैले देखाएको छु, कस्तो भयो, कसरी कहाँ पुगेको, कहाँ पुग्यो, कसको स्थिति आज के छ, हिजो के थियो, मैले प्रत्यक्ष नदेखे पनि त्यो कुण्डली हेर्दाखेरि त मलाई भनेका छन्, मैले सुनेको छु, थाहा छ।
हजुर।
त्यही भएर लाइफमा के के हुँदो रहेछ, कस्तो कस्तो हुँदो रहेछ भन्ने अप्स एन्ड डाउन्स त मलाई थाहा छ। त्यही भएर मैले चाहिँ सोसियल्ली पनि मार्गदर्शन गरेर आउँछु पब्लिकलाई, मासलाई, पूजापाठ, धर्म कर्म, रीतिरिवाज, कस्टम, ट्रेडिसन, संस्कृति, परम्पराका कुराहरू बोलिरहेको हुन्छु होइन। प्लस ज्योतिषशास्त्र त्यसमा इन्क्लुडेड छ नै। त्यही भएर मेरो त्यो जुन सर्कल छ त्यो ह्याप्पी छ र हामीले काम गरिरहेछौँ।
सेटिस्फाई हुनुहुन्छ 100%?
हजुर।
ओके, अब कुराकानी गरौँ होइन। हजुरले चाहिँ हाम्रो महानायक राजेश हमालज्यूको बिहेको बारेमा पनि भविष्यवाणी गर्नुभएको थियो, त्यही अनुसार फलो गरेर चाहिँ उहाँले बिहे गर्नुभयो होइन। तपाईँको चाहिँ के छ त आफ्नै भविष्यवाणी, कहिले हुँदैछ बिहे, कहिले गर्दा राम्रो होला तपाईँको चाहिँ?
मेरो अझै 3-4 वर्ष, 5-6 वर्ष, 7-8 वर्ष पछि गर्दा राम्रो होला होइन।
भनेपछि 8 वर्ष चाहिँ कुर्नै पर्ने भयो हामीले।
हेर्दै जाउँ होइन, हेर्दै जाउँ। अब विवाह भन्ने कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि मैले एक्लै गर्छु भनेर पनि हुँदैन, त्यहाँ मेरो पछाडि फ्यामिली हुन्छ, फ्यामिलीको पछाडि पनि अरू फ्यामिलीहरू हुनुहुन्छ, सबैको डिसिजन हुनुपर्छ। यत्तिकै गएर गर्ने, फेरि छोड्ने, फेरि गर्ने, फेरि छोड्ने, ट्रेनमा जानु छैन हामीलाई होइन।
छैन, long lasting, life time.
हामीलाई त गरेपछि त्यो एकदमै Life time हुनु पऱ्यो होइन।
हजुर।
त्यसको लागि चाहिँ धेरै सोच्नु पऱ्यो, धेरै प्लानिङ गर्नु पऱ्यो होइन, हुँदै जान्छ
ओके, भनेपछि तपाईँले तोक्नु भएको डेट चाहिँ 8 वर्ष भन्नु मिल्छ?
होइन। त्यो मैले यत्तिकै जिस्केर मजाकमा भनेको हो होइन, हेर्दै जाउँ।
हजुर। ओके हजुर, अब अलिकति हामी धेरै पछि भेट पनि भएको छ हजुरसँग होइन, र हजुरको यो फिल्मी करियर चाहिँ के हुन्छ त, के गर्ने सोच छ?
फिल्मी करियर यस्तो हो, एक्स्ट्रा करिकुलर एक्टिभिटिज जस्तो हो यो होइन। यसमा पुरै भन्ने पनि छैन होइन, म यसलाई फिल्मी करियर पनि भन्दैन, मिडियाको करियर भन्छु। किनकि म एस्ट्रोलोजी स्टार्ट गरेदेखि नै म मिडियासँग कनेक्ट भएर मिडियामै काम गरिरहेर अगाडि बढिरहेको मान्छे हो। त्यस कारणले गर्दाखेरि यो कमर्सियल फिल्म हुन त शुभ लभ पनि कमर्सियल फिल्म त थिएन, शुभ लभ कमर्सियल त कमर्सियल नै हो, तर त्यो भित्र त्यो स्टोरी त्यसको चाहिँ एउटा ज्योतिषीको स्टोरी थियो। त्यो फिल्मभित्र हिरो नै ज्योतिषी थियो, अनि चिना हेर्ने काम गर्थ्यो, अनि त्यसको लभ पर्थ्यो होइन, त्यसको ब्रेकअप हुन्थ्यो होइन, तर त्यो क्यारेक्टर ज्योतिषी थियो। त्यसो कारणले गर्दाखेरि मैले त्यो मुभी गरेँ हो, मलाई त्यो ज्योतिषी नै हो, मेरै क्यारेक्टर हो भनेर गरे हो। भोलिको दिनमा कुनै सोसियल विषयवस्तुमा फिल्म बन्यो भने खेलौँला, धार्मिक फिल्म बन्यो भने खेलौँला। हामी एउटा प्लानिङ पनि गरिरहेछौँ धार्मिक केही मुभी बनाउने होइन।
हजुर।
नेपालमा धार्मिक मुभीहरू एकदम कमै मात्रामा बन्छन्, कसै न कसैले त त्यो क्षेत्रलाई त सम्हालिदिन पऱ्यो नि त होइन।
हजुर।
नेपालमा पनि त रामायण बन्नु पऱ्यो, महाभारत बन्नु पऱ्यो होइन, नेपालीमा पनि त तपाईँको स्वस्थानी बन्नु पऱ्यो होइन।
हजुर।
त्यो क्षेत्र पनि त एउटा डिपार्टमेन्टको मान्छेहरूले सम्हाल्नु पऱ्यो होइन। म त्यतातिर ठिक छु जस्तो लाग्छ होइन। र मेन स्ट्रिम मुभीमा कसैको रियल लाइफ स्टोरीसँग रिलेटेड छ होइन भने त्यतातिर म जान सक्छु, तर म पुरै यो कमर्सियल मात्रै यो स्टोरी एक्सन त्यो कसैको त्यो लेसन नदिने होइन, मोटिभेट नगर्ने र रियलिस्टिक छैन भने चाहिँ गर्दैन।
यो पछिल्लो समय चाहिँ हजुरको नाम चाहिँ हाम्रो नायिका निता ढुङ्गानाजीसँग जोडेर आयो होइन, र म अब छ कि छैन भनेर सोध्दिनँ होइन, के सोध्न चाहन्छु भने तपाईँलाई, उहाँले भर्खर मात्र गायन क्षेत्रमा हात हाल्नु भएको छ होइन, उहाँले गणेशजीको भजन गाउनुभएको छ, उहाँको भजन करियर, भजन होइन गायन करियर कस्तो हुनेछ त?
उहाँको म कुण्डली हेरेको छैन होइन।
नजिकको साथी हो नि तपाईँहरू त होइन र, कुराकानी हुन्छ होला, म यसरी गीत गाउँदैछु के छ मेरो सोध्नु भयो होला सल्लाहहरू।
हेर्नुहोस्, अब कसैले तपाईँको धार्मिक कार्य गर्दैछ, भगवान्को काम गर्दैछ भने त्यसको करियर राम्रो हुन्न भनेर भन्ने हिम्मतै हुँदैन ज्योतिषी जस्तो मान्छेलाई होइन।
हजुर।
र कुनै पनि मान्छेलाई चाहिँ तपाईँले कुनै पनि भगवान्को गीत गाउँदै हुनुहुन्छ अथवा भगवान्प्रति तपाईँको आस्था छ, मन्दिर बनाउँदै हुनुहुन्छ भने त मन्दिर बन्दैन तेरो भन्ने त मूर्खता हो। त्यो त त्यसमा ज्योतिषीको कामै छैन यहाँनिर।
पक्कै पनि। यो बाहेक चाहिँ गाना, यो उहाँले त भजन गाउनुभयो होइन, यो पछि पनि गाउनुहुन्छ होला नि त, उहाँको गायन करियर चाहिँ कस्तो होला भने मैले समग्रमा?
कस्तो हुन्छ भन्दाखेरि कलाकार भनेको चाहिँ तपाईँको कला हुन्छ त्यो मान्छेसँग, त्यसैले कला भनिन्छ। कला भनेको नाच्ने कला, गाउने कला होइन, उ गर्ने कला सबै हो होइन। त्यही भएर सबै कलाकारहरूमा त्यो कलाहरू छ होला होइन। प्रस्तुति कुन ढङ्गले कुन समयमा उहाँहरूले गर्नुहुन्छ त्यसमा डिपेन्ड गर्छ त्यो।
ओके, अब पछिल्लो समय नेपालमा चाहिँ भाइरलको कन्टेन्टहरू भयो होइन, भाइरल हुने मानिसहरू टिकटकबाट भाइरल हुनुभयो, विविध सामाजिक कार्यहरूबाट पनि हुनुभयो, उहाँहरूको चाहिँ भविष्य कस्तो देख्नु भएको छ
उहाँहरूको भविष्य अब ती सम्पूर्ण समग्रमा
समग्रमा?
भविष्य उहाँहरूको राम्रो हो। अब त्यो पर्सनल कुण्डली हेर्नुपर्छ खास पर्सनल्ली हेर्नलाई चाहिँ होइन।
होइन, नेपालमा पछिल्लो समय धेरै भाइरलहरू पनि भयो नि त होइन, अब यसरी पपुलर पनि भइराख्नु भएको छ।
The word viral भनेकै कस्तो हो भन्दाखेरि अहिले भाइरस छ नि, यस्तो भर्र आयो होइन, त्यसपछि यो त फेरि स्वाट्ट घटेर अस्ति जिरो भएको थियो। हो, यो भाइरल भन्ने चिजै यो यस्तै डेन्जर चिज हो होइन। त्यही भएर म भाइरल भएँ, ए मेरो फोटो भाइरल भयो, मेरो भिडियो भाइरल भयो, राम्रो चिज भाइरल भयो भने त्यो बहुत राम्रो होइन, नेगेटिभ चिज, गाली गरेको चिज, मुख छाडेको चिज त्यो चाहिँ भाइरल हुनु हुँदैन। त्यो भाइरल भयो भने उहाँहरूको करियर सकियो होइन। अनि त्यो फेरि त्यो भाइरललाई फेरि करियर सक्यो भन्न पनि मिल्दैन, त्यो भाइरललाई फेरि एकैछिनमा मान्छेले बिर्सिन पनि सक्छ, किनकि त्यो भाइरल हो नि त होइन। त्यो त स्ट्राटेजिक पढेर आएर बुद्धिमानिताले गरेको काम त होइन, त्यो त केही चिजले गर्दाखेरि छुस्स केही भाइरल भयो। त्यो भाइरलको भविष्य क्षणिक मात्रै हो हेर्नुहोस्।
ओके, अब निकै नै राम्रो कुराकानीहरू आज नेपालको विषयमा, कोरोनाको विषयमा, कलाकारिताको विषयमा, राजनीतिको विषयमा कुराकानी गरिसकेका छौँ हामीले। मैले छुट्याएको क्वेसन केही छ कुराहरू?
छैन, लगभग लगभग तपाईँले समेट्नुभयो अघि भन्ने कुराहरू।
मैले सम्झिहालेँ ठ्याक्कै। हरिहरजीको अब यो चिना हेर्ने बाहेक चाहिँ अरू के प्रोजेक्टहरू हुँदैछ त? के गर्दै हुन्छ अरू व्यस्त?
त्यही हामी एउटा प्लानिङमा छौँ, त्यो प्लानिङ यहाँ अन एयर गर्न मिल्दैन अलिकति, किनकि त्यो भनिहाल्यो भने फेरि भोलि अर्कैले बनाइ त्यो प्लानिङ गर्यो भने त फेरि होइन आउँदैछौँ Obviously.
ओके, ठिक छ, ठिक छ। केही नयाँ कुरा लिएर आउँदै हुनुहुन्छ त्यसो भए। Okay, thank you so much for this wonderful time. Thank you so much.
You're welcome, नमस्कार।